नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा। आजको बसाइमा हामीसँग गायक हुनुहुन्छ। हामी छौँ यतिखेर शङ्खमूल बार्दलीमा छौँ। विशेष गरी शङ्खमूल बार्दलीमा सबैजनालाई हामी धन्यवाद दिँदै आजको हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छौँ। सुमधुर आवाजको धनी, मिठास आवाजको धनी, सबैको प्रिय व्यक्तित्व, आफैमा एरेन्जर, आफैमा गायक, हरेक गीतहरू उहाँका कालजयी गीतहरू छन्। उनै सुमधुर आवाजको धनी गायक कम्पोजर आजको बसाइमा हामीसँग गोविन्द मधुर आचार्य हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ कार्यक्रम सन्दर्भमा। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर लगायत सम्पूर्ण टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूमा मेरो पनि धेरै धेरै धन्यवाद अनि स्वागत छ।
नाम जस्तै आवाज कसरी पाउनुभयो यहाँले?
पहिले त आवाज नै हो, अब हजुरले यति तारिफ गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। जस धेरै दर्शकहरूले माया गरिराख्नु भएको छ। अब यो पाएको नै भन्नुपर्छ, अब भगवान्ले जन्मदैखेरि तर
जन्मदैखेरि गाउनुहुन्थ्यो यहाँले कि जन्मदै रुदामै गाउँदै गाउँदै आउनुभएको थियो?
भनाइको मतलब
रोदनमा नै एउटा सङ्गीत हुन्छ भनिन्छ भन्न त होइन?
त्यस बेला त थाहा पाएन, अब आमा बुवालाई नै सोध्नुपर्छ त्यस बेलाको अवस्था। तर थाहा पाउने भइसकेपछि चाहिँ मैले गीत गाउन सुरु गरेको मलाई याद छ। त्यस बेलादेखि नै जो त्यो सरस्वती माताको आशीर्वाद, बुवा आमाको आशीर्वाद नै भन्नुपर्छ।
यो समाजमा मधुरको माधुरता चलेको छ छैन?
त्यो त हजुर लगायत दर्शक श्रोताहरूलाई नै सोध्नुपर्छ।
जस्तै भनिन्छ नि, तपाईँ त अहिले बजारमा घिउ बेच्ने किसानी जस्तो पो हुनुभएको छ।
एक प्रकारले अब कस्तो छ भने मैले अहिले पछिल्लो समयमा चाहिँ गायनबाट धेरै माया पाएको छु, त्यो चाहिँ मलाई महसुस भएको छ।
पछिल्लो समय अहिले आएर कारण
हजुर, एकदम। अब के गीतहरूले माया पायो होइन, अब त्यसलाई नै आधार मान्नुपर्छ। अब खास कारण त्यही नै हो। मैले 20-22 वर्षदेखि यही फिल्डमा सङ्घर्ष गरिरहेको छु। अब त्यो अवस्थाको जुन मैले पहिले जति सङ्गीत गरेँ, गायन मेरो अलिक कम थियो, सङ्गीत नै धेरै थियो। मेरो 500 गीतमा मैले 100-150 जति गाएको छु भने मेरो 400 भन्दा माथि सङ्गीत छ। अब त्यसले गर्दा अब गायनलाई अलि मैले फोकस गर्नुपर्छ अथवा गायनलाई अलि प्राथमिकतामा राख्नुपर्छ भन्ने सोचले मैले अहिले पछिल्लो चरणमा चाहिँ अलि धेरै गीत गाउन थालेको छु। त्यसले एउटा दर्शक श्रोताहरूको माया पनि पाइरहेको छु। त्यस सन्दर्भमा अलिकति आफूलाई अलिकति गायनमा राम्रो भएको हो कि भन्ने महसुस गरिरहेको छु।
मैले अघि कारण भनेर जोडेँ नि, अहिले चाहिँ तपाईँले किन माया पाउनु भएको भनेर कारण किन जोडेको थिएँ भने मैले तपाईँको आवाज सिआरबिटी पिआरबिटीदेखि जाने गीत त्यतिखेरदेखि गाउनुभएको थियो, अनि क्यासेट भिसिडी त्यहाँ पनि गाउनुभएको थियो, त्यतिखेर निकै नै चलेको थियो, त्यतिखेर पनि त माया पाउनु भएको थियो नि।
हो, त्यस बेलाको माया कस्तो थियो भने मैले सुरुमा अघि भनिहाल्नुभयो, त्यस बेला क्यासेटदेखि सुरु भएको यात्रा। त्यस बेला म राष्ट्रिय रूपले भन्दा पनि मेरो क्षेत्रमा चाहिँ एकदमै म चर्चित भएरै काठमाडौँ आएको थिएँ क्यासेटको जमानामा, 59-60 सालतिर। त्यसपछि सिआरबिटी पिआरबिटीमा मेरो गायनभन्दा पनि मेरो सङ्गीतले धेरै स्थान पाएको थियो। मैले सङ्गीत गरेका गीतहरू धेरै राम्रो भएको थियो सिआरबिटी पिआरबिटीको पालामा। त्यसपछि पछि अलिकति यो डिजिटल मार्केटको भ्यालु बढ्न थाल्यो अथवा यो ठुलो हुन थाल्यो डिजिटल मार्केट, आम्दानीको स्रोत नै यही हुन थालिसकेपछि अलिकति केही यसमा
डिजिटल मार्केट प्लस देश विदेशका स्टेज, अहिले कमाइ भनेको त्यहाँबाट मात्रै हो।
अहिले चाहिँ मेन त्यही छ, त्यहाँबाट छ। अनि त्यसपछि डिजिटल मार्केटमा के सङ्घर्ष गर्नु पर्यो मलाई, किनकि एउटा क्यासेटकोबाट सिडी के अरे सिआरबिटी पिआरबिटीमा भर्खर गइँदै थियो, त्यो माहौल बनिराखेको थियो, भर्खर राम्रो भइराखेको थियो, फेरि अर्को मार्केट आयो बजारमा। अनि त्यसले त्यसमा फेरि सङ्घर्ष गर्नु पर्यो।
त्यतिखेर राज गरिरहनु भएको थियो सिआरबिटी पिआरबिटीमा, तपाईँको जस्तै स्वर त्यतिखेर सबैले खोज्नुहुन्थ्यो।
सिआरबिटी धेरै राम्रो भएको थियो त्यो एक प्रकारको जे होस्, त्यस बेला व्यस्तता पनि धेरै थियो।
हजुर,
पछि यो मार्केटमा, डिजिटल मार्केटमा फेरि घुलमिल हुन अलिकति टाइम लाग्यो। अहिले चाहिँ डिजिटल मार्केट जे होस् राम्रो हुँदैछ एक प्रकारले। टिकटक, युट्युब, फेसबुक होइन, रिल्स अहिले थुप्रै छ मार्केटहरू, अडियो प्लेटफर्म त थुप्रै छ।
यस्तो पनि हो कि गोविन्द मधुर सर होइन, अब जतिखेर अडियो र भिसिडी, सिआरबिटी, पिआरबिटीको जमाना थियो त्यतिखेर मायालाई आत्मादेखि गरिन्थ्यो होइन, तपाईँका गीतहरूको कुरा गर्नु पर्दाखेरि क्या। अब अहिले आत्मादेखिको माया भन्ने बिस्तारै फेसन हाम्रै गीत सङ्गीत जस्तै व्यवसायी मायालाई पनि बनाउन थालेको कारणले तपाईँका गीतहरूलाई चाहिँ त्यो माया जुन पाइरहेको माया थियो त्यो मायामा चाहिँ अलिकति अहिलेकै जस्तै व्यावसायिकता बनाइदिनु भएको हो कि दर्शकको मनले?
हुन त हरेक कालखण्डमा म्युजिकको प्रारूप पनि अलिकति चेन्ज हुँदै जान्छ, किनकि हामीले हिजो सुनेका गीतहरू अहिले सान्दर्भिक लाग्दैनन् होइन। अहिलेको जेनेरेसनले त्यो गीतलाई अलिकति मन पराउँदैन भनौँ न। अहिलेको जेनेरेसनको सुन्ने जुन खालको गीत सङ्गीतको एउटा प्याटर्न छ त्यो अलिक फरक छ। त्यसपछि अब अथवा गाउने मान्छेहरूले पनि अहिलेकोलाई टार्गेट गरेर नै गाउन खोजेर पनि हुनसक्छ त्यो एक प्रकारको, किनकि बजार जहिले पनि बजार हेर्दो रहेछ क्या, किनकि लगानी छ नि त, इन्भेस्ट छ। कुनै पनि गीतमा लाखौँ खर्च गरेर एउटा सर्जकले गीत निकाल्छ अनि त्यसबाट रिटर्न भएन भने त त्यो पलायन हुन्छ फेरि होइन। अनि उसले चाहिँ के खोज्छ भने मेरो यो गीत निकालिसकेपछि दर्शकले मन पराउँछन्, पराउनुपर्छ, नत्र भने म चाहिँ पलायन हुनुपर्ने अवस्था आउन सक्छ भनेर उसले चाहिँ बजारको अवस्था हेर्न खोज्छ क्या। उसले चाहिँ मेरो सङ्गीतमा मैले यस्तो गाउनुपर्छ भन्दा पनि बजारले के खोजिरहेको छ त्यो सोच्न थाल्छ क्या।
बजारले त भाइरल खोजिरहेछ,
त्यो पनि एउटा प्रकारको त अहिले ट्रेन्ड चलिरहेको छ, भाइरल बजारले खोजेको भन्दा पनि त्यो एक प्रकारले हामीले चाहिँ
हजुरहरू जस्तो व्यक्तिले भाइरल खोज्ने समय छ र सिक्ने त हामीले हजुरहरूबाटै हो नि त।
मैले पनि त्यो महसुस गरेँ यसपालि।
मतलब
मेरो त्यो एक दिन उज्यालो छाउला मेरो पनि दिन आउला गीत टिकटकमा एकदमै मन पराइयो।
हजुर
अनि त्यसपछि त्यो गीत जब बजारमा आयो त्यसपछि हाम्रो भोजराजीले मेरो इन्टरभ्यू लिनुभएको थियो, म त्यस बेला दाङमै घरमै थिएँ। अनि धेरैले चाहिँ मलाई के सोच्नुभयो भने भर्खर गीत गाउँदैछ यसले भन्ने थाहा सोच्नुभयो कि उहाँलाई थाहा नै भएन क्या।
हजुर हजुर हजुर
अनि त्यो मलाई कस्तो फिल भयो भने म धेरैको नजरमा त परेको रहेनछु, मलाई जसले जुन दिन चिन्यो म त्यो उहाँहरूको लागि त नयाँ नै हो नि त।
नयाँ नै भयो,
अब जस्तै सङ्घर्ष गरिरहेको थाहा पाउने मान्छेले पो यो 20-22 वर्षदेखि यही फिल्डमा सङ्घर्ष गरिरहेको छ भन्ने भयो। अनि उहाँहरूले चाहिँ यसलाई चाहिँ अवसर दिनुहोस् भोजराजी, यसलाई काठमाडौँ लगेर जानुहोस् होइन।
उहाँलाई भाइरल बनाइदिनुहोस्
त्यही त उहाँ भाइरल, अब त्यो भाइरल भए जस्तो फिल भयो मलाई, ए यस्तो खालको पनि रहेछ अहिलेको ट्रेन्ड भन्ने चाहिँ मलाई त्यस बेला महसुस भयो। अब त्यो समयको माग नै हो जस्तो लाग्छ। अब त्यो हरेक आउने कुरालाई हामीले छेक्नै सक्दैनौँ क्या।
है। सम्झिँदा त कस्तो दुःख लाग्छ नि, यतिका वर्षदेखि चाहिँ गीत गाइरहेको मान्छेले एउटा गीत गाउँदा ओहो उहाँलाई काठमाडौँ लिएर जानुहोस्, भाइरल बनाइदिनुहोस् भन्दा यो समय पनि आयो है।
अब
जतिखेर फुर्सदले आनन्दले मनमोहित भएर गीत सुन्ने समय पनि थियो दर्शकहरूलाई। तपाईँको गीत यतिखेर तपाईँको आफ्नै पुरानो गीत गुनगुनाइराख्दाखेरि ल है उहाँलाई समय दिनुहोस् है हजुर भन्ने समय पनि आयो। सोच्नु भएको थियो यो समय आउला तपाईँको लाइफमा भनेर?
त्यो त कल्पना नगरेको कुरा हो, किनकि मैले त्यो स्टेपमा म पुग्छु अथवा मलाई दर्शकहरूले त्यो हिसाबले हेर्नुहुन्छ भने त मैले कल्पनै गरिरहेको थिएन नि त्यो, किनकि त्यो समयको माग नै हो जस्तो लाग्छ क्या। किनकि अहिलेको ट्रेन्ड त्यही चलिरहेको थियो, उहाँहरूले नै त्यही ट्रेन्डलाई फलो गर्दाखेरि यो चाहिँ नयाँ नै भन्ने मेरो प्रोफाइल कसैले हेर्नै चाहेन नि त। किनकि यो पछि जब हेर्नुभयो ए तपाईँ त यति वर्षदेखि काम गरिराख्नु भएको रहेछ है यो फिल्ममा भन्ने चाहिँ पछि चाहिँ हुन थाल्यो। जस्तै मैले अन्तर्वार्ता दिन थालेँ टेलिभिजनहरूमा,
हजुर हजुर, तपाईँ एउटा कुरो मिडियाबाट भाग्नुहुन्छ, त्यो कारणले पनि तपाईँलाई नयाँ हो कि भनेर दर्शकहरू अन्यलमा पर्नुहुन्छ। उहाँको दोष होइन, दोष तपाईँकै हो।
म भागेको त होइन, अलिकति
सङ्गीतमा काम धेरै गर्नुहुन्छ, मिडियाबाट अलिकति परै हुनुहुन्थ्यो क्या यो बिचको समयमा।
म मिडियासँग अलिक घुलमिल नहुन सके चाहिँ फिल भयो कि हो।
बल्ल त तपाईँ विभिन्न टेलिभिजनहरूमा जान थाल्नुभयो नि, होइन भने त तपाईँ धेरै पहिला।
हो त्यो चाहिँ हो। तर पहिले चाहिँ आएको छु है हजुरसँग धेरै पहिले, लगभग लगभग 11-12 वर्ष अगाडि हो, त्यस्तै हो जस्तो लाग्छ।
हजुर हजुर, एनटिभी प्लसमा चाहिँ आउनुभएको थियो।
एनटी प्लसमा मलाई
नै मैले स्वयं मेरो लागि भनेको होइन, मेरो लागि त गोविन्द मधुर सर आइदिनुहोस् भन्नु भने हजुर आउनुहुन्छ।
हो
समग्रमा मैले कुरा गरेको जुन अहिले यो विषयवस्तु उठ्यो नि, मैले एउटा गीत गाउँदाखेरि अब उहाँलाई भाइरल बनाउनुपर्छ भनेर जुन कमेन्टहरू आयो त्यसको आधारमा बोलेकी है मैले।
हजुर
तपाईँ त हाम्रो स्रष्टा सर्जक, हाम्रो गीत सङ्गीतको मिठास आवाजको धनी एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, त्यो मलाई अवगत छ।
एकदमै ठिक छ, हो
त्यही गीत अलिकति सुनाउ त्यसो भए आजको हाम्रो कार्यक्रममा पनि।
thank you. हस् हस्, एकदमै के भन्छ अहिलेको ट्रेन्ड अनुसार भाइरल भएको गीत है। तर मैले चाहिँ दर्शक श्रोताहरूले धेरै पछि मलाई मेरो गीतलाई चाहिँ एकदमै माया गर्नुभएको गीत भन्छु मैले, त्यो गीत म थोरै सुनाउँछु।
सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन, भन्छौ अरे म मरे नि केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला, एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला। म मरेको छैन, अझै म मरेको छैन, म मरेको छैन, अझै म मरेको छैन।
यो कति वर्ष भयो रेकर्ड भएको गीत चाहिँ?
यो गीत त अब एक वर्ष पुग्दैछ, यो भदौमा एक वर्ष पुग्छ।
अब एक वर्ष पुग्दैछ। यो गीतले धेरै माया पायो टिकटकको जमानामा। टिकटकमा सायद तपाईँको आम्दानी टिकटकबाट भयो होला यो गीत चाहिँ।
एकदमै हो। एक प्रकारको अलिकति
आर्थिक रूपमा आम्दानी त्यहाँबाट भयो, तर तपाईँको नाम जतिजनाले मन मस्तिष्कमा लिनुपर्ने हो त्यो चाहिँ कम भएको जस्तो आवाज स्टेजले गरायो हो।
टिकटक गरे हो, त्यो चाहिँ हो,
किनभने बजारमा मधुरका यानि कि गोविन्द मधुर वाहवाही छ गीतको हिसाबले, तर भ्युज तथा देश विदेशका स्टेजहरूमा चाहिँ वाहवाही कम छ।
त्यो चाहिँ भन्नुपर्छ। त्यो एक प्रकारको मैले
कारण तपाईँ आफै नजानु भएको कि तपाईँको खोजी नभएको?
अघि भन्नुभयो जस्तै म अलिकति त्यो मान्छेसँग घुलमिल हुन अलि सकिरहेको छैन। म मेरो नेचर नै त्यस्तै, स्वभाव नै त्यस्तै छ कि जस्तो लाग्छ मलाई चाहिँ। म झट्टै कोहीसँग अलिक घुलमिल हुन सक्दिनँ। अनि अहिलेको त्यो जुन परिवेश छ, घुलमिल नहुँदासम्म उसले आफ्नो स्थान सुरक्षित गर्छ जस्तो लाग्दैन मलाई चाहिँ, होइन। तर म जहाँ छु जे छु अब एक प्रकारले त्यहाँ पनि सन्तुष्टै छु, होइन। तर धेरैले सोध्नुहुन्छ तपाईँ स्टेजमा किन देख्नु, हुन त मेरो त्यो अहिलेको जुन गीत चल्यो एक प्रकारले त्यो स्टेजमा
जानुभयो, दाङमा जानुभयो,
डान्सिङ प्रोग्रामको हिसाबले चाहिँ अलिकति नचाउने खालको चाहिँ गीत होइन, यो सुन्ने खालको गीत हो। अब त्यो कार्यक्रम आयोजकहरूलाई चाहिँ कुन हिसाबले लिनु छ अब अथवा त्यो उहाँहरूकै जिम्मा भयो। त्यति भने जस्तो चाहिँ स्टेजमा चाहिँ म गएको छैन। दाङ त मेरो आफ्नो जन्मथलो, उहाँहरूले चाहिँ सम्झिनुहुन्छ, त्यो माया छुट्टै छ, किनभने म जन्मेको ठाउँले मलाई माटोले हरेक पल सम्झिराख्नु भएको हुन्छ, त्यो चाहिँ फरक पाटो भयो।
त्यही भएर। हजुर।
तर अन्य जिल्लाहरूमा
तपाईँका गीतहरूले मान्छे चिन्न सकिएन होइन? जस्तै अहिलेको गीत एक वर्ष अगाडि आएको यो गीतले पनि निकै नै सफलता पाएको छ। जुन रूपमा गीत मेलोडियस छ, गीत आफैमा पनि उत्कृष्ट छ, आफैमा पनि सदाबहार छ, त्यस्तै सदाबहार समय सापेक्ष तपाईँ पनि हुनु भइदिए हुन्थ्यो भन्ने दर्शकहरूको पनि त चाहना हुन्छ नि, होइन र?
त्यो अब म नभएको हुनसक्छु, मलाई चाहिँ त्यो
भन्नुभयो अघि म घुलमिल धेरै हुन्न, अनि फेरि गीत सङ्गीतमा लाग्ने व्यक्ति एकोहोरो स्वभावको हुन्छ, सकेसम्म आफैमा रमाउने पनि हुन्छ भनिन्छ होइन?
अलि म घुलमिल हुन सक्दिनँ।
त्यो त तपाईँलाई पनि थाहा होला।
नै रमाउन त आफूमा रमाउन सकिएन भने सिर्जना क्रिएटिभ जस्तो सिर्जना गर्ने मान्छेहरू एक्लै रमाउन सक्नु नै पर्छ, किनकि समाजमा बसेर सिर्जना गर्न सक्दैन मान्छेले, एकदमै गाह्रो नै हुन्छ त्यो। एउटा अपवादको रूपमा कसैले गर्न सक्ला, त सिर्जना गर्नलाई त गीत सङ्गीत सिर्जना एक्लै बस्नै पर्छ। र अर्को कुरा के छ भने अब कसैले मलाई खोज्यो भने न म कहीँ जान्छु होला हस् भन्न सक्छु, मलाई यस्तो कार्यक्रममा बोलाउनुहोस् न है भन्न त म जान सक्दिनँ नि अहिले, अब त्यो हुनसक्छ तर मैले त्यो चाहिँ सकिरहेको छैन।
समय त्यही आयो त गोविन्द सर। कि अघि हजुरले भन्नुभएको जस्तै भाइरलै हुनु पर्यो, आफ्नै गीत वर्षौँ अगाडि गाएको अलिकति टुक्रा गाएर सुनाउँदा ओहो उहाँलाई काठमाडौँ पुर्याउनु न भनेर दर्शकहरूले जुन भनिराख्नु भएको छ कि त्यही अनुरूप अगाडि बढ्नु पर्यो होइन? होइन भने त अब बोल्नेको के भन्छ पिठो पनि बिक्छ, नबोल्नेको अब चामल पनि बिक्दैन।
पिठो बिक्छ नबोलेको चामल।
हाम्रो हरिवंशज्यूले गाउनुभएको गीत जस्तै आयो समय त।
त्यो एक प्रकारको समय चाहिँ छ, तर यो धेरै नटिक्ला। हरेक कुराको किनकि एउटा निश्चित आयु हुन्छ। अब त्यो पहिलेको तुलनामा त अहिले धेरै नै कम भइसकेको छ। अब त्यो एक प्रकारको विकृति पनि भन्न मिल्छ त्यसलाई होइन। अब त्यो हुन त त्यो अवस्थाबाट जसले आफूलाई जीविका चलाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ त्यो सहज नै भएको होला। तर एउटा ओरिजिनल स्रष्टाहरू मेरो गीतहरू थुप्रै कार्यक्रममा गाइराखेको हुन्छ, नयाँ आउने साथीहरूले भाइ बहिनीहरूले गाइराख्नु भएको हुन्छ, तर त्यो स्टेजमा मलाई चाहिँ डिमान्ड हुँदैन, उहाँहरूको डिमान्ड भइराखेको हुन्छ कि।
हजुर हजुर, भाइ बहिनीहरूले
भनेको मतलब म जस्तै कलाकारहरू थुप्रैको गायक गीत चाहिँ त्यही गाइराखेको हुन्छ, तर म जस्तो सिर्जना गर्ने जो मूल सर्जकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बरु त्यो कार्यक्रममा बोलाइएको हुँदैन। अनि त्यसले गर्दा के हुन्छ भने त्यो सिर्जना गर्ने मान्छे चाहिँ प्लान हुने अवस्थामा छ, किनकि उसले आम्दानीको स्रोतहरू जुन आउनुपर्ने हो त्यो नआउँदाखेरि उसलाई बाँच्न गाह्रो छ होइन। उसको एउटा छुट्टै लगानी छुट्टै छ, अनि त्यसपछि त्यो सँगसँगै आफ्नो परिवारसँग जोडिएको कुरा हुनसक्छ, परिवारलाई पाल्नु पर्यो होइन। अहिलेको अनुसार आफ्नो एउटा के भन्छ नाम अनुसारको पर्सनालिटी पनि मेन्टेन गर्नु पर्यो, त्यसले गर्दा उसले सक्दैन। अनि त्यसपछि अब के छ त आउने आर्थिक पाटो आउने कतातिर छ त्यतातिर रोज्न थाल्छ, अनि हाम्रो के अरे म्युजिक फिल्डलाई घाटा भइरहेको छ त्यो प्रकार।
गीत गाइराख्नु भएको छ, गाइरहनुहुन्छ, सङ्गीत गरिराख्नु भएको थियो, अहिले कम्पोज पनि गरिराख्नु भएको छ, तर वास्तविक जीवन कतिको तपाईँको चाहिँ मधुर छ? खर्च जुटाउने माध्यम के छ? खर्चकै कुरा गर्नुभयो अघि, त्यही भएर जोडिहालेँ मैले।
खर्च त गाह्रो छ, किनकि अहिले समाज यति खर्चिलो भएको छ, त्यो सँगसँगै परिवारको जिम्मेवारी हुन्छ होइन। त्यो हिसाबले त साङ्गीतिक क्षेत्रमा पहिले रोयल्टीको बिचमा बरु सिआरबिटी पिआरबिटीले मैले रोयल्टी राम्रो बुझ्थेँ कि, जस राम्रो रोयल्टी बुझ्नेमा म पर्थेँ, किनकि सिआरबिटी पिआरबिटी राम्रो जाने गीत सङ्गीतहरू थिए मेरा, लाखौँ बुझियो त्यस बेला। तर अहिले त्यो पनि एक प्रकारले रोकिएको जस्तै भएको छ। अहिले धेरै वर्ष 2-2.5 वर्ष भयो, 2-3 वर्ष जति भयो लकडाउन पछाडि सायद सिआरबिटी अथवा रोयल्टी बुझिएको छैन। अनि त्यसपछि आम्दानीको स्रोत एकदमै कम छ अहिले। युट्युबमा पनि अहिले गीतहरू पहिलेको तुलनामा एकदमै कम जान थालेको छ। राम्रो चर्चित गीतहरू पनि जता हामीले हुन त अन्य सञ्जालहरूबाट पनि पैसा आउँछ अहिले त गीत चल्दाखेरि, जस्तै अडियो प्लेटफर्मले गर्दा, तर पनि त्यो एउटा कलाकार जुन नाम हुन्छ त्यो अनुसारको मेन्टेन गर्ने अवस्था हुँदैन। त्यसले गर्दा अहिलेको म मात्रै होइन, केही कलाकार बाहेक धेरै कलाकारहरूलाई चाहिँ आफ्नो त्यो नामलाई चाहिँ बचाइराख्न बहुत गाह्रो भइरहेछ त्यो हो।
अनि धौधौ भइरहेछ, गाह्रो छ। अब अर्को सृजना तपाईँको सुन्छौँ, कुन सुनाउनुहुन्छ?
अहिले भर्खर एकदमै बजारमा टिकटकमा पनि धेरै माया गरिदिइराख्नु भएको छ, युट्युबमा पनि जस राम्रै भइरहेको छ, सामाजिक सञ्जालहरूमा। गल्ती भयो मैले मान्छे चिन्न जानिनँ भन्ने मेरो नयाँ गीत छ, त्यो गीत।
हजुर हजुर,
बाउले भनेको मानेन, आमाले भनेको मानेन, बाउले भनेको मानेन, आमाले भनेको मानेन, उसलाई बाहेक कसैलाई आफ्नो ठानेन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन।
ठ्याक्कै अहिलेको सिचुएसन अनुसारकै भयो नि त गीत,
एकदमै यो अहिलेको सिचुएसन हाम्रो सुरेश शिवाकोटी भाइले लेख्नु भएको शब्द हो यो। मैले मेरो सङ्गीत र मेरो सोच छ। यो अहिले कस्तो छ भने हरेक मान्छे हरेक कुराबाट पीडित छ अथवा धोका पाएको हुन्छ, अथवा त्यो प्रेममा धोका होस् अथवा कसैलाई पैसा दिएर सापटी नपाएको त त्यो मान्छे विश्वास गरिराखेको हुन्छ, लास्टमा धोका पाउँछ।
पीडित नै हुन्छन्।
अनि मैले चाहिँ गल्ती भयो मैले मान्छे चिन्न जानिनँ, लास्टमा भन्नुपर्ने विकल्प नै त्यही हुन्छ, अब त्योभन्दा अरू केही छैन।
अहिले त हरेक व्यक्तिमा चाहिँ यो लागु हुन्छ, केही न केही कुरामा धोका पाएकै हुन्छ, चाहे परिवारबाट होस् होइन, सबै समग्रमा चाहिँ यति राम्रो गीत लिएर आउनु भएको छ।
अहिले यो लागु भइराखे पाएकै हुन्छ हो, त्यो चाहिँ हो हरेक ठाउँमा।
यो गीतलाई अहिले टिकटकमा, युट्युबमा असाध्यै मन पराउनु भएको छ।
हजुर।
जस्तै हाउको जमाना, हा हो उटपटाङको जमाना छ नि त अहिले है, मधुरता पस्केर बस्नु भएको छ तपाईँले, आफ्नो मधुरता होइन, सङ्गीतबाट पस्केर बसिराख्नु भएको छ, कस्तो महसुस भइरहेछ यतिखेर चाहिँ? बाटो फेर्ने कि होइन यही नै ठिक छ भन्ने लाग्छ?
अब यस्तो छ कि बाटो फेर्दाखेरि पनि त्यो बाटोको आयु कति कहाँसम्म पुग्छ भन्ने नै थाहा छैन। अब जुन सिर्जनाले मलाई अहिलेसम्म टिक्नमा महसुस म के अरे एउटा ऊ भूमिका खेलिरहेको छ, यो खालको गीत मन पराउने पनि धेरै दर्शक श्रोताहरू हुनुहुन्छ। अनि अब यो ट्र्याकलाई छोडेर अर्कोमा जाँदाखेरि पनि उहाँहरूले जुन माया गरिराख्नु भएको छ, यसले बाटो बिरायो भन्न सक्नुहुन्छ। तर अब मैले चाहिँ यही कुरामा चाहिँ सुधार गर्दै बरु अलिकति कसरी राम्रो बनाउन सकिन्छ, जुन मेरो अहिलेसम्म चलिरहेको ट्रेन्ड छ होइन, एक प्रकारको माधुर्य आनन्द आउने सुन्ने खालको गीतहरू मैले गाइराखेको छु, त्यसलाई नै अलिकति अझ अलिकति यो अहिलेको परिवेशलाई सुहाउँदो खालको गराएर कसरी लान सकिन्छ भन्ने चाहिँ सोच गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई। बाटै परिवर्तन भन्नाले बरु अलिकति डान्सिङ गीतहरू चाहिँ केही गाउने चाहिँ मेरो अहिले रेकर्ड पनि भइराखेको छ, त्यो गीतहरू पनि गरिराखेको छु। तर त्यो डान्सिङमा पनि मेलोडियस नै डान्सिङ हुन्छ क्या मेरो चाहिँ। फेरि अलिकति त्यो मैले मेरो स्वरलाई कहीँ न कहीँ त देखाउनु पऱ्यो नि, अथवा माधुर्यता त आउनु पऱ्यो नि भन्ने सोच मेरो जहिले पनि हुन्छ। त्यसले गर्दा डान्सिङमा पनि मेलोडियस डान्सिङ नै हुन्छ मेरो।
बाटो फेर्दिनँ तर गीतलाई माधुर्यतासँगै परिवर्तन गर्ने कोसिस गर्छु भन्ने लाग्छ तपाईँलाई?
अलिकति त्यो नै हो मेरो उद्देश्य। अब त्योभन्दा बाहिर भएर म जान सक्दिनँ कि जस्तो फिल भइरहेको छ अहिलेसम्म है। अब भोलिको दिनमा के हुन्छ थाहा छैन।
तपाईँको सार्वजनिक भएको गीत सुन्छु, अर्को गीत सुनाउनुहोस् न।
एकदमै सार्वजनिक भन्दा पनि आउँदै गरेको मैले लोकगीत गाएको छु एउटा, जुनमा चाहिँ
हजुर, तर तपाईँको युट्युबमा सर्च गर्दा ती गीतहरू नै लाइभ सुन्न पाए नै हुन्थ्यो जस्तो फिल हुन्छ क्या।
ए हुन्छ नयाँ गीत म एकदमै मलाई त्यो सुनाउनु मन लाग्यो, त्यो मेलोडियस नै छ, जसमा चाहिँ हाम्रो कृष्ण आचार्य रोशनी बहिनीले शब्द लेख्नु भएको छ, ऋषि खड्काको
हुन्छ, नयाँ गीत पनि सुनाउनु भयो हुन्छ। हुन्छ हुन्छ, उहाँ आफै जर्नलिस्ट हुनुहुन्छ।
ऋषि खड्काको सङ्गीत छ अथवा भाका छ।
हजुर हजुर,
यसमा चाहिँ हाम्रो शान्तिश्री बहिनी र मैले गीत गाएको छौँ। त्यो अब त्यसमा साया भण्डारी र हाम्रो विमल अधिकारी मोडलिङ गरिसक्नु भएको छ। भिडियो अब तिज अगाडि ल्याउने भन्ने खालको थियो, अलिकति सेन्टिमेन्टल गीत भावनाले पछाडि नै ल्याउँ भन्ने खालको त्यो कुरा भएको छ। म त्यो गीत सुरु। जो बिनाको जिन्दगी देख्दिन, भुलिस दैव तकदिरमै लेख्दिन, निरी मायाको धन त तिर्न यस्तै भयो जुनी, मर्न मन छ एउटा गुना तेरी मायाको, धन त तिर्न यस्तै भयो जुनी, मर्न मन छ एउटा गुना तेरी मायाको।
मायाको गुण तिरेर मर्न मन छ। अब यो नयाँ आउन लागेको गीत हो, यो चाहिँ डान्सिङ बिटको हो, ए लोकगीतै हो, शान्तिश्री परियार र यहाँको आवाज।
मर्न मन छ आउन लागेको गीत होइन, लोकगीत नै हो एकदमै, लोक शान्ति स्लो बिटमा छ, सुन्ने गीत नै छ यो पनि।
हजुर, भनेपछि यो तिजपछि आउँछ, तिजपछि आउँछ है।
तिजपछि आउँछ अब। हजुर,
आफूसँगैका गायकहरू बडो रवाफका साथ देश विदेशका स्टेजहरू कुदिरहँदा आफू अलि पछि परे जस्तो लाग्छ कि या त यही शैली नै आनन्ददायक छ जस्तो लाग्छ?
ओके। त्यो स्टेजको हिसाबले चाहिँ म अलिकति अरू गायकहरूको तुलनामा अलिक पछाडि छु जस्तो फिल चाहिँ हुन्छ होइन। तर मलाई कस्तो छ भने यो स्टेजको तुलनामा, तर म गायनको तुलना त अब त्यो खै म भन्न सक्दिनँ होइन, हेर्नेले नै मूल्याङ्कन गर्नुहुन्छ, त्यो म यस्तो भन्नु त मिलेन होइन।
स्टेजको तुलनामा, गायनको तुलनामा होइन, त्यो त हेर्नेले पनि मूल्याङ्कन गर्न सक्छन्। हजुर,
तर मैले चाहिँ के छ भने व्यक्तिगत रूपमा मैले खाली बस्नु परिरहेको हुँदैन क्या, किनकि म सङ्गीतको काम गर्ने भएको हुनाले मलाई स्टुडियोहरूमा चाहिँ राम्रो काम भइराखेको हुन्छ। त्यसले गर्दा मैले चाहिँ त्यो स्टेजको साटो स्टुडियोमा चाहिँ मन बुझाउने ठाउँहरू चाहिँ छ। तर प्रत्यक्ष दर्शकहरूसँग स्टेजमा गएर अलि भएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ छ। तर मलाई कामविहीन चाहिँ हुनु परेको छैन, त्यसमा चाहिँ सन्तुष्ट छु भन्नुपर्छ अब।
कामविहीन हुनु परेको छैन, यसमा सन्तुष्ट हुनुहुन्छ, ठिकै छ।
हजुर, त्यसमा सन्तुष्ट छु।
साथीहरूको रवाफ
ठिक छ, त्यो आफ्नो आफ्नो डिमान्ड हो होइन, त्यो सबैको लाइफस्टाइल एउटै हुन्छ भन्ने छैन नि, हरेकको आफ्नो आफ्नो प्रकृतिको छ।
छैन।
अब कोही स्टेजमा अलि धेरै, स्टुडियोमा अलिक कम पनि हुनुहुन्छ होइन।
म चाहिँ स्टुडियोमा ठिकै भइराखेको हुन्छ, स्टेजमा अलिक कम छ। त्यो चाहिँ
फेरि क्वान्टिटी क्वालिटी भन्ने पनि हुन्छ नि। अहिले त बुझ्नुहुन्न दर्शक श्रोताले के हो क्वालिटी के हो क्वान्टिटी। क्वान्टिटी यति छ मेरो भन्नेपट्टि जानु होला धेरैजना दर्शकहरू, या त त्यतापट्टि पनि नजानु होला, क्वालिटीपट्टि पनि नजानु होला, केही दिनको चाहिँ हो हल्लातिर अघि मैले भनेको जस्तै हाहा होतिर जानु होला। तर तपाईँले दिनुभएको गीत सङ्गीत त कहिले पनि मर्दैन नि त, फेरि
त्यो चाहिँ मैले पनि महसुस गरिरहेको छु। किनभने मैले आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि जुन मैले गीत गाइराखेको थिएँ, तिनी गीतहरू अहिले दर्शकहरूले रुचाइराख्नु भएको हुन्छ कि।
रुचाइराख्नु भएको छ,
त्यो गीतहरू किन देख्छु भने मैले जस्तै टिकटकहरूतिर अहिले त अडियो प्लेटफर्ममा मैले धेरै गीतहरू पुराना गीतहरू अडियोमा राखिदिएको छु।
राखिरहनु भएको छ टिकटकमा अहिले सबै गीतहरू।
तिनी गीतहरू कस्तो राम्रो मन पराइराख्नु भएको छ कि
हो हो हो, टिकटक पनि धेरैले बनाउनु भएको छ।
आजभन्दा 15-16 वर्ष अगाडिको गीतहरू अहिले टिकटकमा अथवा रिलहरूमा खुरु खुरु गइरहेको छ, उहाँले मन पराइराख्नु छ।
ओहो, गइरहेछ,
भनेको मतलब त्यो हिजोको गीतहरू अहिले पनि मन पराइराख्नु भएको छ। भनिसकेपछि मेरो गीतले चाहिँ भोलि पनि मन पराउनु छ भन्ने आशा गरौँ होइन।
भोलि पनि मन पराउनुहुन्छ,
त्यो समय कस्तो आउँछ त्यो त भन्न सकिँदैन, तर जहाँसम्म लाग्छ किनकि त्यो एउटा फिल हुन्छ नि, त्यो फिल चाहिँ सायद धेरै समयसम्म हामीले आदरणीय नारायण गोपालज्यूहरूका गीतहरू, भक्तराज आचार्यज्यूहरूका गीतहरू अहिले पनि हामी गाउँछौँ नि, त्यो किनकि उहाँहरूसँग त्यो फिल थियो।
कहिले पनि मर्दैन। हजुर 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 हजुर
पुरानो लोकगीतहरू पनि कस्तो राम्रो थियो नि है।
हजुर।
हुन त हरेक कालखण्डको आफ्नो आफ्नै विशेषता होला, तर पुरानो गीतहरू अहिलेको नयाँ जेनेरेसनले पनि अलिकति त्यो बजाउने स्टाइल फरक हुन सक्ला, तर गाउन चाहिँ कस्तो मजाले गाउनुहुन्छ।
अब होइन गोविन्द सर, अहिले पनि पानको पात सालैको पातैले होइन, यी गीतहरू नै दोहोरीमा गाइरहेको।
अनि हेर्नु न, त्यही त हो नि। अनि त्यो तिम्रो नै माया लाग्दछ साइली भन्ने होइन, पुरानो झलकमान गन्धर्वले गाउनुभएका लोकगीतहरू, बमबहादुर कार्कीले गाउनुभएका आदरणीय स्रष्टाहरूले होइन, नारायण दाईले गाउनुभएका गीतहरू, तिनी गीतहरू अहिले अलिकति त्यो बजाउने मान्छेले बरु नयाँ बाजाहरू प्रयोग गर्ला, तर गाउन चाहिँ तिनै गीतहरू गाइराख्नु भएको हुन्छ।
अह अह, नारायण दाईले गाउनुभएको गीतहरू। हजुर हजुर है हजुर।
तिनमा दम थियो कि त्यो।
अहिले मैले तपाईँको टिकटक हेरिरहेको छु, पुराना गीतहरूलाई पनि टक्क टक्क टुक्रा काटेर राख्नु भएको छ।
हो
धेरैजनाले चाहिँ तपाईँको चाहिँ टिकटक बनाउनु भएको छ पुराना गीतहरूमा पनि।
हो हो नि, हो नि,
वास्तवमै मेलोडियस गीतहरू, असाध्यै मिठा गीतहरू छन्। त्यही भएर पनि यो कार्यक्रममा मैले तपाईँलाई नछुटाउन खोजेको हो, फलो गरिरहेको कारण त्यो पनि हो।
हो। धन्यवाद धन्यवाद।
एउटा सुन्छ तपाईँको आवाज पुरानै,
पुरानो गीत मैले मेरो कम्पोज सङ्गीतको गीत गाउँछु, जुन गीत
अहिले तपाईँले टिकटकमा जोडिराख्नु भएको गीतहरू सुनाउनुहोस् है।
हुन्छ हुन्छ, मनोज राज दाइले गाउनुभएको छ, अन्जु पन्तले गाउनुभएको छ।
तपाईँको सङ्गीत।
मेरो सङ्गीत आदरणीय लोकराज अधिकारी दाईको शब्द छ, जुन गीत सिआरबिटी पिआरबिटी त एकदम रुचाइएको गीत थियो है त। थोरै मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा, ढुक्क हुनु तिम्रो कुनै बदनामी गर्दिनमा, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, तर बिन्ती मेरो माया झुटो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिनौ, बिर्सेर नि मेरो माया झुठो भन्न पाउँदिनौ, मर्छु बरु छटपटीमा तिम्रो सामु पर्दिनमा।
आहा, साँच्चै सुरुवातमा भनेको जस्तै मैले नाम जस्तै स्वर छ तपाईँको।
Thank you, thank you.
एक दिन यो स्वरलाई, यो नामलाई उचाइमा हुनुहुन्छ, अझै उचाइमा पुग्नेछ आशा गरौँ। अब तपाईँले नै गाउनुभएको पुरानै एउटा अर्को गीत सुन्छौँ।
मैले मेरो जिन्दगीको फर्स्ट गीत गाउँछु है त, त्यो धेरै मेरो क्षेत्रमा पहिलो रेकर्डेड गीत गाउँछु, जुन 59-60 सालमा रेकर्ड भएको गीत थियो।
भन्नाले जिन्दगीको फर्स्ट भनेको ए रेकर्डेड।
त्यो लोकपप टाइपको थियो, अलिकति फरक रोमान्टिक टाइपको थियो। रोमान्टिक भन्नाले एउटा विवाह नहुँदाखेरि उमेर ढल्किँदाखेरिको कुरालाई जोडिएको थियो। त्यो साह्रै मन पराउनु भएको थियो श्रोता दर्शकहरूले। मसँग जोबान ढल्क्यो ख्याल ख्यालैमा बिहे अझै भा छैन, जोबान ढल्क्यो ख्याल ख्यालैमा बिहे अझै भा छैन, कुन मोरीलाई रोजु मैले मनैले खाछैन, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा, कान्छीको रुमाल खस्यो पानीमा।
दाङ सल्यानमा टप्पा चल्छ, टप्पा होइन त यो गीत टाइपको।
टप्पा टप्पा टाइपको थियो, तर यो अलिकति स्लो बिटमा थियो।
हजुर, कस्तो राम्रो रहेछ यो गीतमा त दाङ सल्यान झुम्छ त अनि है, रिमेक गर्दै हुनुहुन्छ, असाध्यै राम्रो रहेछ।
साह्रै मन पराउनु भएको थियो यो गीत चाहिँ। जुन चाहिँ एकदमै राम्रो। यसलाई मैले फेरि अब रिमेक भन्छ नि, फेरि अलिकति त्यो गर्दैछु। मेरो फर्स्ट गीत हो।
अब तपाईँ गीत कृति राख्नको लागि गाइराख्नु भएको छ कि वा सोखको लागि गाइरहनु भएको छ या त व्यवसायको लागि?
तिनवटै कुराहरू जोडिन्छ यसमा, किनकि व्यावसायिक पाटो राम्रो भएन भने टिक्न गाह्रो छ।
हजुर,
व्यावसायिक गीतहरू पनि मैले गरिराखेको हुन्छु, जुन अलिकति आम्दानीको हिसाबले आफूलाई सहज हुन्छ कि भन्ने खालको गीत पनि गरिराखेको हुन्छु। मेरो आत्मसन्तुष्टिको लागि पनि गीत गरिराखेको हुन्छु, किनकि मैले त्यो गीत सबले सुन्दाखेरि चाहिँ ठिक छ, यसमा चाहिँ कुनै पनि एउटा आशा नराखेर नितान्त सङ्गीतलाई नै एउटा खालको योगदान दिन खोजेको हो कि भन्ने खालको चाहिँ परोस् भन्ने सोचाइ मेरो हिसाबले है, त्यो पर्ने नपर्ने एउटा पाटो हुन्छ। अब अर्को कुरा, गीत गाइसकेपछि र रेकर्डिङ भएपछि कृति त अटोमेटिक नै कृति नै भइहाल्यो होइन।
बसिहाल्छ
त्यो तिनवटा कुरा जोडिन्छ यसमा, किनकि फर्स्ट त सिर्जना नै हुने भयो, त्यसमा अब सिर्जनालाई व्यावसायिकता बनाउने कोसिस पनि हुन्छ, राम्रो पनि होस् र अलिअलि आर्थिक लाभ पनि देओस् भन्ने सोच त जसको पनि हुन्छ। आर्थिक लाभको लागि मात्रै पनि काम गरेको छैन मैले। त्यो गर्थेँ भने सायद अलि अगाडि नै मैले त्यो एउटा खालको वातावरण बन्न सक्थ्यो, किनकि चर्चा त जसरी पनि कमाउन सकिन्छ नि होइन र। चर्चै कमाउनलाई त हरेक विधिहरू छन्, तर माया सँगसँगै चर्चा कमाउने अलिकति टाइम लाग्छ जस्तो लाग्छ मलाई।
है। त्यसैले कृति पनि हो, सोख पनि हो र व्यवसाय पनि हो, तिनवटै कुराहरू जोडिन्छन्।
हजुर, व्यवसाय पनि जोडिँदाखेरि चाहिँ कलाकार दीर्घकालीनसम्म टिक्न सक्छ भन्ने चाहिँ मेरो अहिलेको परिप्रेक्ष्यमा।
हजुर, मधुरको माधुर्यताले नेपाली सङ्गीतलाई कुन उचाइमा पुर्याउँछ भन्ने लाग्छ तपाईँलाई?
उचाइमा त म भन्न सक्दिनँ, तर मैले चाहिँ केही इट्टा थप्ने काम गर्न सक्छु कि भन्ने चाहिँ मलाई एउटा आत्मविश्वास छ। मेरै कारणले म्युजिक फिल्ड यहाँदेखि यहाँ पुग्यो भन्ने अवस्था त मैले गराउन सकेको छैन।
सपना देख्नु भएको छ?
सपना त यस्तो हुन्छ, अब जुन फिल्डमा आफूले काम गरिन्छ त्यसमा चाहिँ मेरो योगदान राम्रो होस्, भोलि भावी पुस्ताले चाहिँ मलाई यो राम्रो गायक थियो अथवा यो गायकको कारणले गर्दा म यो क्षेत्रमा आउन प्रेरित भएँ भन्ने होस् भन्नका लागि त जहिले पनि मान्छे एउटा के भनौँ, त्यो एउटा लोभ भनौँ अथवा त्यो आशा भनौँ, त्यो त राख्छ नै।
हजुर,
तर मैले नै यो फिल्डलाई माथि पुर्याएँ अथवा मेरो सिर्जनाले यहाँ पुर्यायो भन्न चाहिँ म अहिले त्यो अवस्थामा पुगिसकेको छैन। म सङ्घर्ष गरिरहेको छु र त्यो भइदियो भने साँच्चीकै ठुलो योगदान हुनेछ भन्ने चाहिँ मेरो चाहना छ। तर अहिलेको अवस्थासम्म चाहिँ मैले धेरै गीतहरू गाइराख्दाखेरि, सङ्गीत गरिराख्दाखेरि, एरेन्ज गरिराख्दाखेरि, लेखिराख्दाखेरि चाहिँ मैले केही इट्टा थपिराखेको मलाई महसुस चाहिँ हुन्छ, किनकि मैले यो फिल्डमा थोरै भए पनि योगदान दिन कोसिस गरिराखेको छु अथवा सहयोग गरिराखेको छु जस्तो फिल चाहिँ हुन्छ।
अब एउटा तपाईँको माधुर्यता हामी सुन्छौँ जाँदा जाँदै है।
हस्, अब धेरैले माया गर्नुभएको गीत हो, जुन सिआरबी पिआरबीमा पनि धेरै मन पराउनु भएको गीत थियो। मैले त्यो अन्जु पन्त फिमेल भोइस उहाँको छ, आदरणीय दिदीको, अनि मेलमा मेरो छ, मैले गाएको छु।
हजुरले गर्नुपर्छ मेलमा।
तिम्रो भएन भने कसैको नि हुन्न, अर्कै रोज्नु परे बरु मरिजाउँला। तिम्रो मान्छे बन्ने तिमीलाई आफ्नो भन्ने, तिम्रो मान्छे बन्ने तिमीलाई आफ्नो भन्ने, अधिकार देऊ दुखैमा रमाउला, अधिकार देऊ दुखैमा रमाउला।
तिम्रो होइन भने कसैको नि हुन्न, अर्कै रोज्नु परे बरु मरिजाउँला।
यति मिठा स्वर बनाउनको लागि कस्तो सङ्घर्ष गर्नुपर्छ होला अनुज? कलाकारहरूले अब आउनेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा त निरन्तरता हो। निरन्तरता दिनलाई एउटा न एउटा माध्यम समात्छ क्या मान्छेले। जस्तै म निरन्तरता दिनलाई चाहिँ म परिपक्व हुनुपर्छ भन्ने फिल हुन्छ, अनि त्यो पछि मान्छेले म्युजिक सिक्न थाल्छ। अनि स्वर त गड गिफ्टेड भन्ने जस्तै अब एउटा आफूसँग जन्मिँदैखेरि लिएर आउनुपर्छ, त्यो पछि म बनाउँछु भनेर बन्ने कुरा होइन। तर भएको स्वरलाई चाहिँ एउटा माझ्ने भनिन्छ नि, अथवा त्यसलाई टलक्क टल्काउने, अथवा धार नभएको खुकुरीलाई टलक्क टल्काएर धारिलो बनाउन सकिन्छ, तर खुकुरी चाहिँ हुनु पऱ्यो नि त आफूसँग। भने जस्तै स्वर चाहिँ हुनु पऱ्यो, त्यसलाई चाहिँ माझ्ने माध्यमहरू चाहिँ धेरै छन् होइन।
यानि कि स्वर हुनु पर्यो।
त्यो जस्तै निरन्तरताले उसको रियाज पनि भइरहेको छ, गाउँछ नि त मान्छेले।
यहाँले शिक्षकको रूपमा प्रशिक्षण त दिनुभएको छैन नि सङ्गीत?
मैले केही त दिएको छु, तर मेरो कमर्सियल हिसाबले अथवा प्रत्येक दिन क्लास चाहिँ छैन, किनकि त्यो एउटा अलिकति भ्याउन पनि गाह्रो हुँदो रहेछ।
ए
त्यहाँ टाइम एकदम लागेको हुन्छ क्या। जस्तै आज मैले 9 बजे क्लास छ भनेर भोलि 11 बजे सार्न मिल्दैन, तर मेरो 9 बजे रेकर्ड परिराखेको हुन्छ कि कुनै दिन।
हजुर
अब त्यस दिन चाहिँ मैले त्यो व्यावसायिक रूपमा मैले केही स्कुलमा कुरा पनि भयो, मैले कोसिस पनि गरेँ, तर मैले सकिनँ, त्यो टाइम टु टाइम ठ्याक्क दिन सकिनँ। त्यसपछि सरी भनेर केही ठाउँबाट छोडेँ। तर त्यो के हुँदो रहेछ भने व्यावसायिक हिसाबले रेकर्डिङमा लागिसकेपछि रेकर्डिङमा दर्शक श्रोताहरूले अलिकति पत्याएर, गीतकारहरूले, गायकहरूले, गायिकाहरूले मलाई पत्याएर काम दिन थालिसकेपछि त्यो कामलाई मैले कि त छोड्नु पऱ्यो, कि त गुरु बन्नु पऱ्यो, कि छोड्नु पऱ्यो, त्यो अवस्था आउँदो रहेछ।
हजुर हजुर हजुर। अब मैले कार्यक्रम छोट्याएँ, तर तपाईँको स्वर सुन्नलाई छोट्याउँ कि जस्तो भएको छैन।
हस्,
यति आनन्दित मन्त्र मुग्ध बनाउनु भएको छ कि फेरि एउटा मैले अनुरोध गरेँ, तपाईँको युट्युबभित्र भएको कति साथीहरूले तपाईँको युट्युबको गीतलाई टक्क कपी गरेर चाहिँ माया पिरती धोका दिनेहरूलाई त्यही गीत सेयर गरिराख्नुहुन्छ।
धन्यवाद। हो
मैले धेरैजना साथीहरूको वालमा पनि हेरिरहेको छु।
हो, धेरै त्यो चाहिँ हो।
त्यसैले तपाईँकै युट्युबमा सार्वजनिक भएको एउटा तपाईँको गीत सुन्छौँ।
लगभग लगभग 7-8 महिना जति भयो होला मेरो शब्द, सङ्गीत, स्वर सबै मेरो छ।
हजुर,
जुन गीत दर्शक श्रोताहरूले मन पराउनु भएको थियो, त्यसमा हाम्रो पूर्णिमा लामा बहिनीले पनि गाउनुभएको छ, पछि फिमेल भर्सनमा उहाँकै युट्युबमा छ, तर मैले गाएको मेरैमा छ, फिमेलमा गाउनुभएको छ।
फिमेलमा उहाँले गाउनुभएको छ। हजुर,
धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्। धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्। साँचो माया गर्नेहरूले नै धेरै पीडा खेप्दा रहेछन्, धेरै पीडा खेप्दा रहेछन्। धेरै माया नगर्नु यहाँ कसैलाई, धेरै माया गर्यो भने हेप्दा रहेछन्।
आहा, आजको कार्यक्रम निकै नै आनन्द भयो। जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
Thank you. विशेष त अब धेरै धेरै धन्यवाद छ। धेरै वर्षपछि फेरि शोभाजीसँग, तपाईँको पनि धेरै परिचय छन्, के भनौँ मल्टी ट्यालेन्ट हुनुहुन्छ, गायिका, उद्घोषिका होइन, धेरै छन्।
हजुर, धन्यवाद।
अब स्टेजमा गएर बोल्ने, अब के भन्छ त्यसलाई, उद्घोषक, अब यो कार्यक्रम सञ्चालिका, के हो के हो है, अब धेरै छन्, बयान गर्दाखेरि राम्रो लामो हुनसक्छ। तपाईँलाई विशेष धन्यवाद छ, मलाई धेरै पछि एउटा लोकप्रिय टेलिभिजनको लोकप्रिय कार्यक्रममा मेरा कुराहरू राख्ने अवसर दिनुभयो र विशेष गरेर जनता टेलिभिजनलाई पनि विशेष धन्यवाद र अझ धन्यवाद हाम्रो कार्यक्रमलाई मेरा कुरा सुनिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। नेपाली गीत सङ्गीतमा माया गर्नुहोला, मेरा गीतलाई अझ धेरै माया गर्नुहोला, सुनेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
कुरा त मेरो धेरै नै थिए, तपाईँको गीतमा म मन्त्रमुग्ध भएँ, किनभने तपाईँसँगै गाउनुभएका केही गायिकाहरू, केही गायकहरू, तपाईँले नै काम दिनुभएका कलाकारहरूले पनि अनदेखा गरिरहेको म देखिरहेको हुन्छु है। तपाईँको मामलामा किन यति सर्जक, यति राम्रो स्रष्टालाई चाहिँ उहाँहरूले यो भावनाले हेरिरहनु भएको छ? म आफै प्रत्यक्षदर्शी थिएँ, यो कुरामा पनि म आउँदै थिएँ, तर आज समय पुगेन है।
ठिक छ,
हामी समयभन्दा पनि निकै पर पुगिसकेका छौँ।
ठिक छ, ठिक छ।
छोटो केही भनिदिने हो यसको बारेमा?
जसको अब यस्तो छ कि मैले भन्नुभन्दा पनि जसको दिमागले जे सोच्न सक्छ उहाँ त्यही नै हो, अथवा म नै हो। मेरो दिमागले जति सोच्न सक्छु त्यो मेरो नै ममा नै आत्मनिर्भर हुन्छ। त्यसकारण उहाँहरूको प्रगतिमा म चाहिँ खुसी छु, उहाँहरूको राम्रो होस्। जो मैले सहयोग गरेका कलाकार गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूको अझै उज्जवल भविष्यको कामना गर्न चाहन्छु। उहाँहरूले सोच्ने तरिका फरक होस्, मलाई त्यो उहाँहरूलाई केही भन्नु छैन। मैले उहाँहरूलाई यसो गरेँ उहाँहरूले मलाई गर्नैपर्छ भन्ने चाहिँ म स्वभाव राख्दिनँ। त्यो मैले उहाँहरूको जिम्मा
त्यो सम्मान दिने स्वयं आफ्नै अन्तर्हृदयमा हुनुपर्छ होइन?
एकदम एकदमै त्यो चाहिँ हो।
जस्तै तपाईँले आजसम्म गीत सङ्गीतलाई सम्मान, आजसम्म स्रष्टाको जुन धरोहरलाई धानिराख्नु भएको छ, ओहो छ है गीत सङ्गीत छ है, कतै पनि गएको छैन, यताउति गए पनि त्यहाँ बिचमा आफ्नो अडान लिइरहेछ भन्ने बनाउनु भएको छ। हामी सधैँभरि तपाईँको प्रगति चाहन्छौँ, शुभेच्छुक हौँ। धेरै धेरै धन्यवाद आइदिनु भयो।
धन्यवाद, धन्यवाद, thank you, धेरै धेरै हजुरलाई।
धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भमा आजको बसाइमा हामीसँग आफैमा सङ्गीतकार, आफैमा कम्पोजर, आफैमा मिठास आवाजको धनी गोविन्द मधुर आचार्यसँगको कुराकानीसँगै आजको बसाइ यति नै। बाँकी पल यहाँहरूको शुभ रहन्। धन्यवाद, नमस्कार।